भन्दा धेरै फरक भएको भएर हरेक ठाउँमा जतिले राम्रो व्यवहार गर्छु भने पनि हरेकै ठाउँमा केही न केही अपहेलना त पाएकै हुन्छु। तर पनि म त्यस्तो भिडभाड, त्यस्तो बिहा बटुल त्यस्तो केहीमा पनि जाँदिनँ। अपहेलित सहनुपर्छ भनेर त्यस्तो कसैको त्यस्तोमा पनि जाँदिनँ। अब सबै डराउँछन् होइन, अब यो जस्ताको तरो हो, यो आगो लाग्यो भने यो त यहाँ करोडौँको क्षति हुन्छ। अब तल हामीले उ गर्नु हुँदैन कि अब कोठा सरिहाल्नु होइन, यहाँ नबस्नु, यस्तो यो आँखा नदेख्ने बुढीलाई भात पकाउन लाएर के गर्नु। काम पायो भने अझै पनि म गर्नलाई राम्रो ठाउँमा अब जे होस् आफ्नो घर गुजारा गर्ने ठाउँ पायो भने म अझै पनि काम गर्न चाहिँ सक्छु होइन। एकचोटि चाहिँ गरेको हो यो अपरेसन, यहाँदेखि यहाँसम्म गरेको हो। तर अब यो नेपालमा त्यो चाहिँ कस्तो के हुन्छ हुँदैन भनेर ट्राई मात्रै गरेको भन्नुहुन्थ्यो डक्टरले। तर यहाँ नेपालमा चाहिँ यो अब सम्भव छैन, यो बाहिरै विदेशै जानुपर्छ। जागिर पनि छोडेँ, बरु केही पाइँदैन भनेपछि बरु दुई चारवटा घरमा भाँडा माझेर भए पनि जिन्दगी गुजारा गर्छु भनेर अहिले लास्टमा त्यही गरिराखेको छु।
भाँडा माझ्नु।
गर्छ ल, धन्यवाद, स्वागत छ, धन्यवाद।
धन्यवाद भन्नु न।
आमा कति भयो हजुरहरू यहाँ बस्नु थाल्नुभएको?
5 वर्ष भयो।
5 वर्ष भयो। योभन्दा पहिले कहाँ हुनुहुन्थ्यो?
यहाँ चाहिँ बस्दा
यही पटतिर, यतापट्टि।
बस्नुहुन्थ्यो। काठमाडौँ कहिले आउनुभयो आमा पथरीबाट?
कति सालमा आएका हौ हामी?
17 वर्ष भयो।
17 वर्ष भयो। के को सिलसिलामा आउनुभएको थियो?
अब काम खोजेर गरेर खानलाई
काम गरेर। नि तपाईँको यो सानैदेखि भएको कति वर्षको उमेरमा यस्तो भएको कि जन्मिँदै यस्तो हो?
6 वर्षदेखि
6 वर्ष।
आमा के भएको थियो सुरुमा?
सुरुमा खोइ केही भएको जस्तो लाग्दैन, केही भएकै होइन। काहीँ साथीसँग हिँड्ने खेल्ने त्यस्तै डुल्ने थिए। 6 वर्ष भनौँ स्कुल पनि जान्थे, पढ्थे पनि।
कति कक्षा पढ्नु भएको छ कुमारी दिदी?
मैले एसएलसीसम्म।
एसएलसीसम्म गर्नुभएको। अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ?
अहिले यसो अब घरतिर काम गर्छु,
घरतिर भाँडा माझ्ने, लुगा धुने, त्यही त हो नि।
घरतिर काम गर्नुहुन्छ।
के
आमालाई स्याहारिरहनु भएको छ।
गरिरहेको छु।
आमा के रोग भन्थ्यो डाक्टरले चेकअप गर्न जाँदा?
खोइ म डाक्टर भए त गइनँ पनि। यो रोग लान त लगेको, लान त लगेको।
लानु भएन? के भन्थ्यो डाक्टरले?
खोइ अब यो भनेर तोकेर भनेन। इन्डिया पुर्याएको मैले,
एहे,
इन्डिया सिलगढी बागडोग्रा पुर्याएको।
सुरुमै ठुलो भएको थियो कि बिस्तारै बिस्तारै बढायो दिदी?
अहिले बिस्तारै बढ्दै बढ्दै गयो। 6 वर्षदेखि जब म 20 वर्ष भयो त्यतिन्जेलसम्म बढी नै राख्यो होइन। अनि त्यस पछाडि चाहिँ बढेको छैन। अहिले म गएँ देखाएँ, अब डक्टरले नेपालमा सम्भव छैन होइन।
तपाईँ डाक्टर भएर जानु भएन? के भन्नुभयो डाक्टरले चाहिँ?
एकचोटि चाहिँ गरेको हो यो अपरेसन, यहाँदेखि यहाँसम्म गरेको हो। तर अब यो नेपालमा त्यो चाहिँ कस्तो के हुन्छ हुँदैन भनेर ट्राई मात्रै गरेको भन्नुहुन्थ्यो डक्टरले। तर यहाँ नेपालमा चाहिँ यो अब सम्भव छैन, यो बाहिरै विदेशै जानुपर्छ भनेर भन्नुभएको थियो।
अनि विदेश जाने पैसा नभएर नजानु भएको?
पैसा त अब घर यसरी काम गरेर खानेलाई त्यत्रो धेरै पैसा अब जुटाउन छ।
यो अपरेसन गर्ने पनि थुप्रै पैसा लाग्छ अरे नि त, विदेशमै पनि लाग्छ अरे। अनि हामी दुखी मान्छेलाई कहाँबाट आउँछ होला र पैसा।
बुवा कति वर्षको उमेरमा बित्नुभयो आमा?
यो
बुवा म त्यस्तै 5-6 वर्षको कतिको थियो
7 वर्ष कि थियो,
7 वर्षको।
होला त्यतिखेर बित्नु भएको।
7 वर्ष कि जेठदेखि 7 वर्ष लाग्छ होइन।
अँ।
वैशाखमा सकिया बाउ, वैशाखमा।
ए, बुवालाई चाहिँ केही बिरामी भएर कि
उसलाई दम, एकदम खोकी दम,
दम लाग्थ्यो?
त्यो पनि हामीलाई थाहा छैन। हामी सक्नुहुन्छ हामी
थाहा छैन। हामी बेग्लै बेग्लै बसेका, म त यतै पछ्रीतिरै थिएँ, सकियो भनेर लिन आएँ,
एहे,
छोरालाई पक्रेर लगेँ होइन।
ए
होइन।
अनि
अब यस्तो भयो, हामीहरू चाहिँ अब बुवाले नै हामीलाई नहेरेको होइन।
ए,
सानैदेखि नै हामीलाई, मलाई थाहा छैन बुवाले केही कमाएर खुवाएको पनि केही थाहा छैन। अनि त्यस्तो बुवाको हामीलाई त्यस्तो केही पनि उनी थाहा छैन। बाहिरै हिँड्ने, बाहिरै डुल्ने, अब आफ्नै दुनियाँ त्यस्तो।
अर्को आमा हुनुहुन्थ्यो कि?
अब हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ। अब यो चाहिँ अहिले मिडियालाई चाहिँ अब नभन्नु होइन।
एहे
नगर्न
सम्पर्क त्यस्तो कहिले पनि भएन हामीलाई, त्यो हामीलाई बुवासँग थाहै भएन क्या, त्यो भएर।
एहे, त्यही भएर जे होस् तपाईँहरू। अनि तपाईँको दाइ पनि हुनुहुन्छ होइन?
अब दाइ छ, अब छ र त छ भनेर छ, तर नाम मात्रैको हो।
नाम मात्रैको।
ऊ आफूले दुनियाँ अब आजसम्म ऊ आफ्नै एक्लै त्यो भनिहालेँ नि, अब यस्तो खाने मान्छेको हामीलाई केही उनै छैन कि।
दिदी कहिलेकाहीँ लाग्दैन अब सबै चिजले हजुरलाई उ गरिरहेछ भनेर? आमालाई चाहिँ स्याहारिरहनु भएको छ होइन?
लाग्छ नि, अब कोही छैन सपोर्ट गर्ने, कोही छैन, धेरै सहारा हुन्थ्यो।
त्यो दाइ भएको भए पनि त धेरै सहारा हुन्थ्यो।
अब सकिँदैन, सम्भव छैन त्यो।
दाइलाई फकाउनु भएन, हाम्रो कोही छैन त एउटा छस् भने
अब यो धेरै वर्ष भइसक्यो, 16-17 वर्ष, 15-16 वर्षै भइसक्यो। त्यो भएर अब यो सम्हाल्न सकिँदैन। अब चाहिँ लगभग अब उसको यस्तै हो भने मर्ने बेला भइसक्यो होला सायद। अब त्यस हामीलाई थाहा छैन। अब हामी चाहिँ अब आमा छोरी मात्रै।
कसरी पालेर भन्दा दिदी यो कोठा हामीले हेऱ्यौँ होइन, यस्तो दयनीय अवस्थामा कोठा छ होइन, सानो तपाईँहरूले दुईवटा खाट कोचेर राख्नु भएको छ, एउटा किचन एउटा सानो टिभीको ऊ रहेछ होइन।
अब
त्यो बाहेक त हामीले तपाईँको रुम भाडा कति लाग्छ, कति कमाउनुहुन्छ, के छ?
6000 छ कोठा भाडा होइन, बत्ती पानीको छुट्टै छ होइन।
ओ my गड।
अब ठुल्ठुलो फ्लाइट लिएर कत्रो कत्रो फ्लाइट लिएर बस्ने मेरो क्षमता छैन। अब एउटा कोठा काठमाडौँमा काहीँ पनि पाइँदैन, त्यो पनि खोज्न जाँदाखेरि पनि त्यो के जागिर छ, के कमाउँछौ तिमी, यस्तोले कमाएर भाडा तिर्न सक्दैनौ, तिमीलाई हामीले भाडा लिन पनि पाप लाग्छ, छैन भनेर भनिदिन्छन्। अनि यो यही जस्ताको टरामा दुःख सुख बसिरहेको छु।
जागिर खोज्नुभयो, जागिर खोज्दा सजिलै पाउनु भएको थियो दिदी?
छैन।
के
जागिर एक ठाउँमा गर्थेँ, त्यो अब त्यस्तै भएर छोडेँ मैले होइन। अब त्यहाँ अब त्यही हो, अब घर चलाउन न त्यस्तो भएर मैले त्यहाँ जागिर पनि छोडेँ। बरु केही पाइँदैन भनेपछि बरु दुई चारवटा घरमा भाँडा माझेर भए पनि जिन्दगी गुजारा गर्छु भनेर अहिले लास्टमा त्यही गरिराखेको छु।
भाँडा माझ्न चाहिँ दिए दिदी, यो काम गर्न जाँदा सजिलै दिए?
एकजनाले अब यहाँ छिमेकी एकजना दिदी चिनेको हुनुहुन्थ्यो, उहाँ दिदीले नै अब आफ्ना आफन्तकोमा लगाइदिनु भएको हो। राम्रो छ त्यहाँ मलाई त अब अहिलेसम्म आमा हुनुहुन्छ, एउटा भाइ अनि सानो बहिनी छ। अनि उनीहरूले मलाई राम्रो गरेको छ, राम्रो काम गर्छु। कहिले खाना उतै खान्छु, कहिले यहाँ घरमा आमालाई पकाएर गएर कहिले उतै खान्छु, कहिले यतै खान्छु।
आमाले पनि आँखा देख्नुहुन्न है आमा? आमाले चाहिँ कहिलेदेखि आँखा देख्नु छोड्नुभयो?
3-4 वर्ष भयो।
आँखा देखिँदैन, यो अलिअलि उज्यालो अलिअलि देखिन्छ त्यति हो। भुइँमा केही पर देखिँदैन।
अब अहिले त आमालाई अलि अब गर्मी भएर ठिकै छ। अब जाडो महिना लागेपछि धेरै दमले सताउँछ, श्वासहरू बढी हुन्छ। तैपनि काम गर्न झन् जानलाई पनि अब घरमा एक्लै छोडेर हिँड्दाखेरि पनि डर बढ्दो हुन्छ। अब डक्टरले भनेको छ अक्सिजन ल्याएर अक्सिजन राख्नुपर्छ, जतिखेर पनि जे हुनसक्छ, अब एउटा अक्सिजन राख्नुपर्छ भनेर त भन्नुभएको छ। अब त्यसो अक्सिजनको गर्ने मेरो पनि क्षमता छैन। अब अहिले त अलिक ठिकै हुनुहुन्छ, तर जाडो महिनामा लागेपछि चाहिँ एकदम गाह्रो हुन्छ आमालाई पनि।
तपाईँलाई चाहिँ दुख्ने ओर्ने हुन्छ कि हुँदैन दिदी? कुनै रोग छ कि छैन
दुख्छ। अरू त अब त्यस्तो भित्री रोग त छैन मलाई, यही आँखाको समस्या छ। अनि यो आँखाको समस्याले गर्दाखेरि अब निहुरिँदा गर्दा आँसु आउने, आँसु चाहिँ जतिखेर पनि आइरहेको छ। अनि कहिलेकाहीँ यस्तोहरू दुख्छ, अनि आँखामा चाहिँ त्यो आँखाको I drop राख्ने गरेको थियो, अहिले चाहिँ त्यो पनि छैन राखेको।
दिदी? यो फेस,
मुढामा बस्नु न बाबु, किन त्यो?
होइन, त्यहाँ गर्नुहुन्छ।
यो दिदी यो फेसको कारण तपाईँलाई सामाजिक रूपमा चाहिँ त्यस्तो अपहेलना, त्यस्तो गाली गलौज अथवा त्यस्तो अलिकति दुःख लाग्ने कुराहरू हुन्छ किन?
अब त्यो त भइहाल्छ नि, जस्तो सामान्य मान्छे भन्दा धेरै फरक भएको भएर हरेक ठाउँमा जतिले राम्रो व्यवहार गर्छु भने पनि हरेकै ठाउँमा केही न केही अपहेलना त पाएकै हुन्छु। तर पनि म त्यस्तो भिडभाड, त्यस्तो बिहा बटुल त्यस्तो केहीमा पनि जाँदिनँ। अपहेलित सहनुपर्छ भनेर त्यस्तो कसैको त्यस्तोमा पनि जाँदिनँ। अब त्यस्तै अपहत्या गरेर अब आइज भनेर अब यस्तै भन्ने ठाउँमा चाहिँ अब गई कहिलेकाहीँ जान्छु। अब त्यस्तो भिडभाड त्यो यस्तो दुःख फिल हुने ठाउँमा म कहिले पनि जाँदिनँ।
त्यस्तो ला भन्ने त्यस्तो हुन्छ नि, कुनै ठाउँ गएर पछुताएको त्यस्तो छ दिदी?
धेरै ठाउँ छ बेकार आइसु। अब हरेक ठाउँमा अब रमझम रमाइलो उनीहरूको आफ्नो तरिकाको हुन्छ। अब हामीहरूलाई चाहिँ वास्ता गर्दैनन् नि त, कति ठाउँहरूमा आयो कि मतलबै गर्दैनन्।
आफूलाई पनि रहर लाग्छ नि,
त्यही भएर बरु कसैकोमा नगयो आफूलाई पनि दुख्दैन, त्यही भएर कहीँ पनि जाँदिनँ।
धेरै भयो रमाइलो नाचगानमा।
धेरै नै भइसक्यो, अब त्यस्तो कहीँ जाँदिनँ। अब त्यस्तो हेलमेल त्यस्तो ऊ पनि छैन।
यो डक्टरले चेकअप गरे अनुसार के रोग भन्छ दिदी हजुरको यो फेसलाई?
यो डक्टरले अब मलाई भन्नुभएको थिएन। अब डक्टरले म हेरिराखेकै छु, म आफू
पत्ता लगाउन सक्नु भएको छैन?
डक्टरले त लगाउनु भएको थियो होला, तर अलिक सानै भएर मैले यस्तो बढी यस्तो हुन्छ भनेर मैले
पछि ठुलो भएपछि बुझ्ने भएपछि चेकअप गराउनु भएन?
गराएको। तर पनि अब मैले एकजना दाइ हुनुहुन्थ्यो मसितै होइन, उहाँलाई चाहिँ थाहा छ होला। अब मैले पनि अब उहाँलाई अहिलेसम्म सोधेको छैन।
यो कतिजना मध्ये मान्छेलाई लाग्ने रोग रहेछ? कति सयमा अथवा हजारमा लाखौँमा?
अहिलेसम्म कसैलाई पनि लागेको छैन, विश्वमै छैन होला सायद मेरो विचारमा।
तपाईँले सुन्नु भएको छैन है?
छैन, अहिलेसम्म देखेको पनि छैन, सुनेको पनि छैन। देख्न त अब म आफू हो, तर बाहिर अब नेपालमा त छैन नै हो होइन। भइदिएको भए अहिलेसम्म अब म जस्तो अब लुकेर कोही बसेको हुँदैन। अब अहिलेका त धेरै अगाडि आउँछन्, तर सायद छैन होला, नेपालमा पनि छैन, यो विश्वमा पनि छैन होला।
आँखा नदेख्ने आमा हुनुहुन्छ, आमालाई पालेर खाइरहनु भएको छ होइन, आफै पनि एक प्रकारको तपाईँलाई पनि रोग नै छ नि होइन, गाह्रो छ छोरी मान्छेहरूलाई बस्नै गाह्रो छ, त्यहाँमाथि अलिकति समाजले हेप्न थालेपछि दिदी कसरी गुजारा चलाइरहनु भएको छ?
धेरै ठुलो रोग छ, धेरै गाह्रो। अब गुजारा त अब जस्तो भए पनि सहनै पर्दो रहेछ। जस्तो
कति जति महिनामा खर्च हुन्छ दिदी तपाईँको?
महिनामा त अब यस्तो कति भनेर अब आज 100 रुपियाँ भयो आजै ल्याएर गऱ्यो, भोलि कहीँबाट अब कसैले यसो गरेर दियो भने भोलि नै ल्यायो। अब एकैचोटि घ्याप्प ल्याउनलाई क्षमता छैन। अब जसरी आउँछ त्यसै अनुसार चलाउँछु।
खाना पुगिरहेछ?
अब पुर्याउनु परेको छ,
पुगेर होइन पुऱ्याइरहनु भएको छ।
पुगेर त होइन, पुर्याएर चाहिँ गरिराखेकै छु।
पढ्नु पनि भएको रहेछ, पढे अनुसारको यस्तो बन्छु यस्तो गर्छु भन्ने थियो कि थिएन दिदीको?
थियो अब धेरै राम्रोसँग पढ्छु जस्तो भए पनि, अब धन सम्पत्ति नभए पनि पढाइले गरेर अब आमालाई अब छोरा भने पनि छोरी भए पनि अब दुइटैको भूमिका मैले निभाउनु परेको भएर राम्रोसँग कमाएर सायद अब दुनियाँले चिन्छन् होला। राम्रोसँग कमायो भने अब बच्चैदेखि नै घर आफ्नो घर भनेर बस्नु पाएको छैन। अब अहिले पनि अब यस्तैमा गुजारा गरिराख्नु परेको छ। अब ढलान घरहरूमा अब त्यही हो, फ्लाइटको सिस्टम छ। अब एउटा फ्लाइट लिनलाई 15-20 हजार तिरेर अब त्यति कमाइ छैन र अब कोठा भाडा मात्रै तिरेर त क्षमता छैन मेरो।
क्षमता छैन।
अनि अब घर बनाउला, अब आमालाई जसरी अलि राख्छु भन्ने त एकदम होप थियो, तर अब होपले मात्रै पुग्दो रहेन रहेछ होइन, त्यो सम्भव भएन।
अझै पनि पढ्न मन छ दिदीलाई?
पढ्न मन त छ, तर अब धेरै ढिला भइसक्यो जस्तो लाग्छ।
कति वर्ष हुनुभयो दिदी हजुर?
म अहिले 36 वर्ष,
36 वर्ष भइसक्नुभयो।
अब धेरै ढिला भइसक्यो, अब पढ्नलाई सम्भव छ जस्तो लाग्दैन।
पढेर केही गर्छु जस्तो लागेको छैन?
अब पढेर खै के गरिन्छ होला र। अब पायो, काम पायो भने अझै पनि म गर्नलाई राम्रो ठाउँमा अब जे होस् आफ्नो घर गुजारा गर्ने ठाउँ पायो भने म अझै पनि काम गर्न चाहिँ सक्छु।
तर काम पायो भने आमालाई त्यति कन्फिडेन्ट छ,
छ अझै पनि हिम्मत त छ, तर अब जो कोहीले नदिएर मात्रै हो, दिने हो भने गर्ने नपाएरै हो, दिएर पाए भने गर्ने अझै सक्छु होला, सक्छु नै जस्तो लाग्छ।
अपर्च्युनिटी नपाएर नगर्नुभएको। धेरैजना आउँछन् दिदीलाई भेट्न होइन,
आउँछ, अब आउँछ। अब यसरी मिडियाहरू आइराख्नु भएको छ, अब अहिलेलाई त उसले भइराखेको छ,
मिडियाहरू आइराख्नु भएको छ, ऊ भइराखेको छ, जस अहिले मन भुलाउने बाटो भइराखेको छ।
बाटो भइराखेको छ।
आमा,
अलि राम्रो छ।
आमालाई के छ आमा?
यी म त यही हो, मेरो सहारा यही हो। यसैले उब्जाएर ल्याएर पकाएर दियो भने खाने हो।
आमाले पुण्य गर्नुभएको रहेछ, यति राम्रो यति माया गर्ने छोरी पाउनु भएको छ।
अब माया नगरे त आफ्नो टेक्ने समाउने नि यही हो। माया गरे पनि नगरे पनि जसो गरे पनि यही हो मेरो सहारा, यही हो। अन्त यही सहारा चाहिँ काहीँ गई काम गर्न यसो गर यसो गर भनेर अलिक ढिलो अलिक अँध्यारो भयो भने कहाँ गई मेरो छोरी आएन भनौँ, यही यहीँ बस्यो यतिमै धुमधुम्की कति बेला आउँछे। अनि कसो
आमा खाना पकाएर खान सक्नुहुन्छ हजुरले कि छोरीले पकाएर दिनुहुन्छ?
म त म सक्दिनँ।
पहिला त अलिअलि पकाउनु हुन्थ्यो धेरै, अब यो 6-7 4-5 महिना भयो अलिअलि पकाएर खाँदै हुनुहुन्थ्यो।
सक्नुहुन्न।
अब पकाउँदा पकाउँदै
कुकर पल्टियो कि बाबु, कुकर पल्टियो नि, अनि कुकर पल्टिएर किचन ऱ्याक कच्याकुची यस्तो भयो होइन।
ए अँ किचियो।
अनि
त्यो
म काममा गएको थिएँ, अब जस्तै अब पकाउँछु भन्नुभयो, त्यही अब जाँदाखेरि अब यहाँ पकाउँदै हुनुहुन्थ्यो, पकाउँदा पकाउँदै अब थाहा नपाएर उ नगरेर अब त्यो कसरी के भयो अनि कुकर पड्क्यो। अनि त्यहाँदेखि चाहिँ अब यो अर्काको ठाउँ हो, अब केही भयो भने पनि बिहोर्न गाह्रो हुन्छ अब यस्तो जस्तामा भनेर।
कुकर
अनि अहिले चाहिँ अब 6-7 महिना भयो
यहाँ त एकपल्ट त नानी थिइनँ है, कहाँ गएकी थिए। यो सबै उतो देख्दै यता सबै बजार लागेको थियो। त्यस्तो भएर अनि त्यो कुकरको बिर्को नि, बिर्को त म यहाँ
कसो आमालाई लागेन?
निगुरो केलाउँदै थिएँ सब्जी खान होइन।
सिधा बसेर बोल्नु
अनि ऊ यहाँ बसेर अनि उता उतो र्याकको भित्र पसेछ, कुकरको बिर्को उछिटिएर त्यता पसेछ।
ए
मैले कहाँ कहाँ आँखा नदेख्नेलाई त कसो गर्नु त है,
ए त्यहाँदेखि चाहिँ कुमारी दिदीले पकाउनु दिनु भएको छैन आमालाई?
होइन। अब यहाँ पनि अब सबै डराउँछन् होइन, अब यो जस्ताको टहरो हो, यो आगो लाग्यो भने यो त यहाँ करोडौँको क्षति हुन्छ। अब तल हामीले उ गर्नु हुँदैन कि अब कोठा सरिहाल्नु होइन, यहाँ नबस्नु, यस्तो यो आँखा नदेख्ने बुढीलाई भात पकाउन लाएर के गर्नु, अब यस्तो हुन्छ सधैँभरि यस्तै हो भनेर अहिले सबैजनाले अब भन्नुभयो। अब जसरी भए पनि दुःख अहिले त्यस पछाडि चाहिँ आफूले नै गरिराखेकै छु।
आमालाई, बुढी भएको आमालाई पकाएर खुवाउनुहुन्छ, आफू काम गर्न जानुहुन्छ, भ्याइराख्नु भएको छ। निकै नै आँटिली कुमारी दिदी, धेरै धेरै अब हुन्छ नि यस्तो धेरै धेरै समयसम्म आमालाई सेवा गर्दै जानुहोस्। आमा त हो नि होइन, आमाको सेवा गर्यो भने त्यो जस्तो ठुलो पुण्य कुनै पनि हुँदैन।
अब अहिलेसम्म सेवा भन्दा पनि एउटा कर्तव्य हो होइन। अब आमाहरूले हामीलाई बालखमा हुर्काउनु भयो भन्नुहुन्छ, आमालाई हामीले पालेको छ कहिले नभन्नु होइन।
हो त, हो त,
आमालाई पालेको भन्दा हामीलाई धेरै हजारौँ गाई माऱ्यो भने ठुलो पाप लाग्छ भन्ने एउटा शास्त्रमा लेखेको छ होइन। त्यो भएर आमालाई मैले पालेको होइन, मलाई आमाले गर्नुभयो, मैले आमालाई कर्तव्य मात्रै पुरा गरेको, एउटा छोरीको कर्तव्य मात्रै पुरा गरेको, पालेको भन्दा पनि कर्तव्य पुरा गरेको मात्रै हो।
आमाको सेवा गर्यो। कति मिठो कुरा गर्नुहुन्छ कुमारी दिदी। हामी फेरि पनि भेट्न आउनेछौँ तपाईँलाई।
धन्यवाद।
त्यतिखेर आउँदा अझ धेरै कम होस् यो आँखा, यो ओठको, हुन पनि सक्छ,
अब यो त सम्भव होला जस्तो
के गरौँ के गरौँ मेरो बाबु।
सम्भव
अब यहाँ आँखाको
हुन पनि सक्छ आमा, विश्वास गर्नुपर्छ अरे।
कमजोरी, आँखा उसको पनि
अनि झन् दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ।
आँखा पनि
अब धेरै गाह्रो
यी नजिकै आँखा हस्पिटल छ, एकचोटि चेकअप गराउन जानुभयो?
होइन, यस्तो हुन्छ। अब उहाँहरूले चस्मा लाउनुपर्छ भन्नुहुन्छ, अब यो समस्या छ। अब दिन प्रतिदिन बन्द हुने चाहिँ सम्भावना छ, देखिने भयो।
अनि चेकअप गर्नु पऱ्यो नि चाँडै चाँडै गऱ्यो भने थोरै पैसामा पनि हुन्छ।
यो यस्तो ज्योति, आँखाको ज्योति देख्ने कम होइन, यो यस्तो यो तन्केको त्यसले चाहिँ हो।
तन्किने चाहिँ
ज्योति त अहिले अब देखाउँदा ठिकै छ भन्नुभएको छ। अब जस्तो यो तन्किँदाखेरि अब यस्तो हुँदै जाँदाखेरि गाह्रो गाह्रो त्यसैले चाहिँ गाह्रो।
निक्लिने सम्भावना। डाक्टरले अरू कुनै उपाय छ भन्नुभएको छैन दिदी?
अब यो यता झाल्नेपछि सिलाएर पनि टालिहाल्छ भन्नुभएको छ। अब त्यो भएर गरेको छैन अहिले।
हस् दिदी, समय दिनुभयो।
धन्यवाद तपाईँहरूलाई पनि, भाइलाई पनि। अब यहाँ आउनुभयो, यति इन्टरभ्यू यति बोलेको सबै सामु पुर्याइदिनु भयो कोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।